प्रभु तपाईहरूसँग हुन्। सन्त मार्क अनुसार सुसमाचारबाट लिएको पाठ। यीशु नाउबाट उत्रँदा ठूलो भिडदेखि उहाँको हृदय पक्लियो। तिनीहरू गोठाला बिनाको भेडा झैँ थिए। उहाँले तिनीहरूलाई धेरै सिकाउन लाग्नुभयो। दिन ढल्किसकेपछि चेलाहरूले उहाँ कहाँ आएर भने, यो त एउटा निर्जन स्थान हो अनि निकै अबेर भइसक्यो, तिनीहरूलाई पठाइदिनुहोस्, वरिपरिका गाउँ बस्तीमा गएर केही खानेकुरा किनुन्। उहाँले उत्तर दिनुभयो, तिनीहरूले नै खान देऊ। उनीहरूले भने, गएर 200 दिनारीको रोटी किनी तिनीहरूलाई खान दिनु पर्ला कि? उहाँले तिनीहरूलाई भन्नुभयो, बे तिमीहरूसँग कति रोटी छन्, गएर हेर। तिनीहरूले हेरेर भने, 5वटा र 2वटा माछा। भिडलाई हुद्दा हुद्दा गरी हरियो चौरमा बसाउने आज्ञा उहाँले दिनुभयो। 50 50को 100 लहरमा तिनीहरू बसे। उहाँले ती 5वटा रोटी र 2वटा माछा लिनुभयो अनि माथि स्वर्गतिर हेरी आशिष दिएर रोटी भाँची चेलाहरूलाई तिनीहरूको माझमा बाँड्न दिनुभयो। 2वटा माछा पनि सबैलाई बाँडिदिनुभयो। सबैले खाए अनि अघाए। 12 डोकोभरि टुक्रा टाक्री रोटी र माछा तिनीहरूले बटुले। रोटी खाने 5000 मान्छे थिए। प्रभुको सुसमाचार। सम्पूर्णमा ख्रिस्तीय अभिवादन अनि जिसुकी बढाई। आज तपाईँ र हामीले 5000 जनालाई खुवाएको कुरा धेरैपल्ट हामीले सुनेका छौँ, तर यो सुसमाचारको पात्र चाहिँ हामी एकदमै कम्ती मात्रामा भएका छौँ जस्तो लाग्छ। यो घटनामा आज तपाईँ र हामी एउटा साक्षी मात्रै होइन, तर तपाईँ र हामी आज पात्र अनि पात्र भएर प्रभु परमेश्वरको सुसमाचारलाई हामी अघि बढाउँ। यी आजको सुसमाचारमा हामी ती दुई व्यक्तित्वहरूमा हामी पाउँछौँ। अनि पहिलो व्यक्तित्व चाहिँ हो, अनि पहिलो सिचुएसन त्यहाँनिर रहेको छ निर्जन स्थान। अनि त्यहाँनिर वरिपरि दोकान छैनन्, मानिसहरू भोकाएका छन् अनि अबेर पनि भइसकेका छन् अनि उनीहरूलाई खुवाउनको लागि सजिलो छैनन्, किनकि ती भिडहरू यति विशाल थिए, त्यहाँनिर 5000 भन्दा बढी मानिसहरू उपस्थित थिए अनि उनीहरूसँग पर्याप्त मात्रामा खानेकुरा उनीहरूलाई दिनको लागि छैनन्। त्यो समयमा यीशुले आफ्ना चेलाहरूलाई भन्नुहुँदैछ, तिमीहरू यिनीहरूलाई के खाना देऊ। आज तपाईँ र हामी भए यो सिचुएसनमा, यो अवस्थामा के गर्थ्यौँ होला? हामी पनि ती चेलाहरू जस्तै अलिकति दया देखाएको जस्तो गरेर अलिकति उनीहरूलाई कन्सर्न देखाएर हामी पनि भन्छौँ होला, यिनीहरूलाई पठाइदिनुहोस्। उनीहरूको टाउको हल्का गरेर उनीहरूले भन्छ, पन्छाउनु खोज्छ, यिनीहरूले आफै किनेर खाओस्। तर त्यहाँनिर अर्को व्यक्तित्व हामीसँग छन्, उहाँ हुनुहुन्छ दयाले पक्लिएको मुक्तिदाता येशू ख्रीष्ट। अनि उहाँले भन्नुहुँदैछ, तिमीहरू आफै उनीहरूलाई खान देऊ। दोस्रोमा के खान दिनु त भन्दाखेरि चाहिँ तिमीहरूसँग जे छ त्यही खान देऊ भनेर भन्नुहुँदैछ। अनि खानाको रूपमा त्यहाँनिर खालि 5वटा रोटी अनि 2वटा माछा छन्। अब चेलाहरूको त्यहाँ अप्सन छैन। चेलाहरूले के गर्छ, ती 5वटा रोटी र 2वटा माछालाई यीशुको हातमा थम्याइदिन्छन्। तर त्यहाँनिर चमत्कार हुन्छ। उहाँले आशिष दिनुहुन्छ, त्यो रोटी टुक्र्याउनुहुन्छ अनि बाँड्नुहुन्छ। अनि 5000 जना मानिसहरूले पर्याप्त मात्रामा खाएर, अघाइन्जेल खाएर इभन 12 डोक्री त्यहाँ उब्रिएको हामीले आज सुनिरहेका छौँ। मेरा ख्रिस्तीय विश्वासीगण, आज ती 5वटा रोटी अनि 2वटा माछा हामीसँग पनि छन्। त्यो 5वटा रोटी अनि 2वटा माछा हुनसक्छ तपाईँ र हाम्रो लागि हामीमा भएको असल असल गुणहरू, हाम्रो क्षमताहरू, हाम्रो प्रतिभाहरू, हाम्रो शक्तिहरू, रिसोर्सेसहरू अनि धेरै राम्रा राम्रा कुरा आज हाम्रो जीवनमा प्रभु परमेश्वरले हामीलाई दिनुभएको छ। तर ती राम्रा राम्रा कुराहरू परमेश्वरको महिमाको लागि खर्च गर्नु, मण्डलीको उन्नतिको लागि खर्च गर्नु, एकअर्काको भलाइको लागि खर्च गर्नु हामीलाई कति लोभ लाग्छ। धेरैपल्ट हामीले आफूसँग राखी पठाउँछौँ। यो कुरा हामीले परमेश्वरको हातमा हामी सुम्पिन गाह्रो पर्छ। तर एकपल्ट तपाईँहरूले कोसिस गरेर हेर्नुहोस्, त्यो आफूमा भएका सम्पूर्ण गुणहरू, क्षमताहरू, प्रतिभाहरू, शक्तिहरू, रिसोर्सेसहरू प्रभु परमेश्वरको हातमा तपाईँहरूले सुम्पनुहोस् अनि तपाईँहरूले त्यहाँनिर चमत्कार देख्नुहुनेछ। यसलाई प्रभु हाम्रो मुक्तिदाता येशू ख्रीष्टले यसलाई मल्टिप्लाई गर्नुहुन्छ परमेश्वरको महिमाको लागि। अनि यो आशिषद्वारा आज सारा भिडहरू तपाईँ र हाम्रो विश्वासद्वारा तपाईँ र हाम्रो त्यो सरेन्डर, हाम्रो समर्पित जीवनद्वारा धेरैजना मानिसहरूले खान पाउँछन्, धेरैजना मानिसहरूले प्रभु परमेश्वरको महिमा अनि प्रशंसा गर्छन्। आज हामीमा भएको यी सबै राम्रा राम्रा कुराहरू प्रभु परमेश्वरको हातमा समर्पण गरौँ। अवश्य नै तपाईँ र हाम्रो जीवनमा मुक्तिदाता येशू ख्रीष्टले चमत्कार गर्नुहुन्छ।